कहिले गुडाउन पाइएला सुरुङभित्र गाडी? ढिलै भए पनि देशको यातायात पूर्वाधारमा नयाँ युगको सुरुवात हुँदैछ। झन्डै 3 किलोमिटर लामो नागढुंगा सिस्ने खोला सुरुङ मार्गका सबै आवश्यक पूर्वाधार तयार भएका छन्। नयाँ वर्ष अर्थात् वैशाखबाटै सञ्चालनमा आउने भनिएको सुरुङ मार्ग कहिलेबाट खुल्ने यकिन मिति भने सार्वजनिक भएको छैन। अहिले धादिङ क्षेत्रमा पहिरो नियन्त्रण र टोल गेट निर्माणको काम धमाधम भइरहेको छ। हुन त सरकारले यसअघि नै नेपाली र चिनिया कम्पनीलाई यो सुरुङ चलाउन 5 वर्षका लागि ठेक्का लगाएको छ। ठेक्का सम्झौता अनुसार यी दुई कम्पनीलाई सरकारले हरेक वर्ष 22 करोड दिन्छ। यही पैसाबाट व्यवस्थापनसँगै मर्मत सम्भारको सम्पूर्ण काम गर्नुपर्नेछ। अब तपाईँलाई लाग्ला सुरुङबाट सररर हुइकिन सित्तैमा पाइन्छ कि पैसा लाग्छ? यसका लागि यसअघिकै ओली सरकारले निर्धारण गरेको सुरुङ मार्ग उपभोग दस्तुर हेर्नुपर्छ। तपाईँ car, van, pickup, tractor, microbus र अन्य हलुका सवारी साधन चलाएर काठमाडौँ आउँदै हुनुहुन्छ भने प्रवेश शुल्क 65 रुपियाँ र बाहिरिँदा 60 रुपियाँ तिर्नुपर्छ। मिनी बस, मिनी टिपर, साना ट्रक काठमाडौँ आउँदा 115 र बाहिरिँदा 80 रुपियाँ लाग्नेछ। बस, मध्यम खालका मालवाहक ट्रक प्रवेश गर्दा 260 र बाहिरिँदा 200 रुपियाँ शुल्क तोकिएको छ। मल्टी एक्सल ट्रक जस्ता सवारी साधन, ठुला भारी उपकरण काठमाडौँ छिर्दा 600 र यताबाट बाहिरिँदा 250 शुल्क लाग्छ। अब कुरा गरौँ निर्माणको। देशकै आर्थिक मेरुदण्डका रूपमा हेरिएको यो सुरुङ मार्ग 6 वर्षअघि 2076 कार्तिकबाट बनाउन थालिएको थियो। 3.5 वर्षमा सक्नुपर्नेमा सुरुङ खन्न नै 6.5 वर्ष लाग्यो। सुरुमा करिब 22 अर्बमा सक्ने भनिएको सुरुङ बन्दासम्म 27 अर्ब रुपियाँभन्दा बढी खर्च भएको छ। निर्माणका क्रममा भूगर्भीय समस्या, डिजाइन परिवर्तन र अन्य विभिन्न कारणले खर्च बढेको बताइएको छ। तपाईँ कतिपयलाई लाग्ला नेपाल सुरुङ युगमा प्रवेश गर्दैछ, तर नेपाल 108 वर्ष अघि नै सुरुङ मार्गको युगमा प्रवेश गरेको थियो। सन् 1918मा नेपालकै प्रथम इन्जिनियर ब्रिगेडियर डिल्लीजङ थापाको डिजाइनमा चुरियामाईको डाँडा छिचोल्न 500 मिटर लम्बाइको सुरुङ निर्माण गरिएको थियो। 100 वर्षअघि निर्माण भएको यो मार्ग 2020 सालसम्म सञ्चालनमै थियो। बन्द भएको 58 वर्षपछि बागमती प्रदेशका पहिलो मुख्यमन्त्री डोरमणि पौडेलले चुरियामाई सुरुङ मार्ग सर्वसाधारणको अवलोकनका लागि खोल्ने भन्दै पुनर्निर्माणको काम अघि बढाउनुभयो। पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। अब छिट्टै नेपालीसँगै विदेशी समेतले नेपालको आफ्नै लगानीमा चुना र सुर्की प्रयोग गरी बेलायती प्रविधिमा बनाइएको सुरुङ मार्ग हेर्न पाउनेछन्, अवलोकन गर्न पाउनेछन्। देशकै आर्थिक मेरुदण्डका रूपमा हेरिएको झन्डै 3 किलोमिटर लामो नागढुंगा सिस्ने खोला सुरुङ मार्ग चुरियामाई जस्तो इतिहासमा सीमित नबनोस्। तपाईँको मनमा उब्जिएको विचार कमेन्ट बक्समा राख्नुहोला।